बिहान 7 बजेबाट मतदान सुरु हुने भए पनि भोट हाल्नका लागि सर्वसाधारण बिहान 5 बजेदेखि नै तोकिएको मतदान केन्द्रमा लाइन बस्न पुगेका थिए। केही स्थानमा भएको हिंसात्मक झडप भए पनि शान्तिपूर्ण रूपमा निर्वाचन भएको निर्वाचन आयोगले जानकारी दिएको छ। मतदानमा युवा युवती मात्र नभई वृद्ध वृद्धा र शारीरिक रूपमा अशक्तहरू पनि उत्साहजनक रूपमा सहभागी भएका छन्। किरिया बसेका, शोकमा परेका सँगै गर्भवती तथा सुत्केरी महिलाले पनि मत खसालेका छन्। निर्वाचनमा मतदातामा देखिएको उत्साह र भीडभाडले मतदान केन्द्रहरू मेला र उत्सव स्थल जस्तै देखिएका थिए। मतदानमा पहिलो पटक सहभागी हुने युवा युवतीहरूले आफूले मत हालेपछि सामाजिक सञ्जालमा भोट संकेत गरेको औंलाका तस्बिर सामाजिक सञ्जालमा समेत सार्वजनिक गरेको देखिएको थियो। मतदान गर्नका लागि मतदान केन्द्रमा पुगेका मतदाताहरूले 5 वर्षमा एकपटक आउने अवसर सदुपयोग गर्न पाएकोमा खुशी समेत व्यक्त गरेका छन्।
एकदमै उत्साह लागेको छ। मतदान एकदम राम्रोसँगले यहाँ चाहिँ इटहरी माविको राम्रोसँगले सम्पन्न हुँदैछ। चाहिँ यहाँ एकदम निष्पक्ष राम्रोसँगले सबै व्यवस्थापन सबै भएको छ र चाहिँ साह्रै राम्रो मतदान भइराखेको हामीले देखेका छौँ।
मतदान गरेपछि अधिकांश मतदाताले संविधानले परिकल्पना गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयनका लागि मतदान गरेको भन्दै निर्वाचित प्रतिनिधिले देशलाई समृद्ध बनाउन भूमिका खेल्नुपर्ने सुझाव पनि दिएका थिए।
सबै कुराभन्दा ठुलो बाटोघाटो, त्यहाँबाट विकास, जनताले सुख पाओस्, सुख दिउन्, भ्रष्टाचार नहोस्, त्यही हो।
हाम्रो अमूल्य मतको पहिचान होस्, सदुपयोग होस्, देश विकास र प्रगतितिर लागोस्, यही चाहन्छौँ हामी।
पाल्पाको रिब्दीकोट गाउँपालिकाकी एक महिलाको मृत्यु भएपछि शव बोकेरै मतदान केन्द्र पुगेर भोट हालेका छन्। काभ्रे र पाल्पामा मतदान गर्दा गर्दै मतदाताको मृत्यु भएको छ। निर्वाचनका क्रममा करिब 3-4 घण्टाको पर्खाई पनि मतदाताका लागि सामान्य जस्तै बनेको देखिएको थियो। प्रदेश र प्रतिनिधि सभाका लागि मतदान गर्न पाउँदा मतदाता निकै खुशी देखिएका थिए।